12. रैथाने ज्ञान र औषधि। म्याग्दीका चन्द्रबहादुर कार्कीले वातावरण जोगाउन, जङ्गलको विनाश रोक्न, पानीको मूल संरक्षण गर्न विभिन्न ठाउँमा 100वटा चौतारामा बर र पिपल रोपेका छन्। उनले 108वटा मठ बनाई तुलसीका बिरुवा रोपेका छन्। तुलसीलाई नैवेद्य चढाएर र तुलसी एकादशीको व्रत लिएर भन्दा पनि तुलसीको बिरुवा जताततै लगाएर स्वास्थ्य राम्रो पार्न सहयोग गरेपछि पो धर्म हुन्छ भन्नेमा चन्द्रबहादुर विश्वास गर्छन्। वातावरण संरक्षणले सबैको हित हुन्छ, धर्म पनि हुन्छ भन्ने उनको धारणा छ। परम्परागत रूपमा बर, पिपल, तुलसी आदि रोप्ने कार्य धार्मिक भावनाले गरेको देखिने भए पनि यो वातावरण संरक्षण र मानव स्वास्थ्यसँग जोडिएको छ। अहिले वातावरण संरक्षणका नाममा विभिन्न अभियान सञ्चालन गरिएका छन्। यसलाई नयाँ र आधुनिक अभियानका रूपमा व्याख्या गरिन्छ, तर हाम्रा पुर्खाले यो अभियान परापूर्वकालमै सुरु गरेका हुन्। वातावरण संरक्षणलाई धर्मसँग जोडेर व्याख्या गरिँदै आए पनि यो स्वास्थ्यसँग पनि निकट रूपमा जोडिएको विषय हो। स्वास्थ्यसँग जोडेर हेर्दा त्यति महत्त्व नपाउने भएकैले सायद यसलाई धर्मसँग जोडेर हेर्न थालिएको होला। घरमा तुलसीको मठ बनाई बिरुवा रोप्ने चलन निकै पुरानो हो। धार्मिक हिसाबले बिहान बेलुकै तुलसीको पूजा गर्ने चलन अहिले पनि प्रशस्तै देखिन्छ। तुलसीको पूजा गर्दा त्यसबाट प्राप्त हुने अधिकतम अक्सिजनले स्वास्थ्यलाई पनि लाभ पुगिरहेको हुन्छ। यो रैथाने ज्ञानबारे भने थोरैले मात्र थाहा पाएका हुन्छन्। मानिस बिरामी भई निकै साह्रो भएका बेला तुलसीको मठमा लगेर राख्ने चलन हिन्दू धर्मावलम्बीमा छ। तुलसी बढी अक्सिजन निकाल्ने बिरुवा भएकाले बिरामीलाई सास फेर्न सहज होस् भनेर यसो गरिएको होला। यस्तै तुलसीको पात बेसार पानीमा उमालेर खाँदा फाइदा हुन्छ। तुलसीको पात र डाँठलाई सुकाएर चियाका रूपमा पनि खाने गरिन्छ। अहिले त तुलसीको चिया बजारमै किन्न पाइन्छ। यसले घाँटी र जिउ दुख्दा फाइदा पुग्ने विश्वास गरिन्छ। हाम्रा पिता पुर्खामा रहेका यस्ता थुप्रै रैथाने ज्ञान संरक्षण अभावले लोप हुँदै गइरहेका छन्। हामी चाहिँ आधुनिकताका नाममा बजारका महँगा औषधिमा निर्भर हुँदैछौँ। स्वास्थ्यमा लाभ पुग्ने थुप्रै बिरुवा हाम्रा वरिपरि छन्, तर चिन्न सकिरहेका छैनौँ। प्राचीन कालमा एकजना वैद्यले आफ्ना विद्यार्थीलाई धेरै वर्षसम्म विभिन्न औषधि र वनस्पतिको ज्ञान दिएपछि परीक्षा लिने बेला भने रे, तिमीहरू सबै जङ्गलमा जाओ र एक महिनापछि त्यस्ता वनस्पति लिएर आओ जसको कुनै औषधीय महत्त्व छैन। सबै विद्यार्थी जङ्गल गएर खोज्न थाले। एक महिनापछि विद्यार्थीहरू हातमा कम्तीमा पनि दुई तीनवटा वनस्पति लिएर फर्केर गुरुजीलाई भने, यी वनस्पतिको कुनै औषधीय महत्त्व छैन। एक विद्यार्थी चाहिँ झन्डै 5 दिन ढिला फर्केर भने, गुरुजी म त वनस्पति खोज्दा खोज्दा हैरान भएँ, तर हरेक वनस्पतिमा कुनै न कुनै औषधीय गुण पाएँ। गुरुजीले प्रसन्न भएर भने, तिमी नै मेरो वास्तविक शिष्य रहेछौ, मेरो शेषपछि मेरो ठाउँ लिन योग्य छौ। यसको मतलब संसारमा हरेक वनस्पतिमा कुनै न कुनै औषधीय गुण हुन्छ, हामीले उपयोग गर्न मात्र जान्नुपर्छ। हाम्रा वरिपरि यति धेरै औषधि छन्, तर हामी तिनको महत्त्व नै जान्दैनौँ, बेवास्ता गर्छौँ। उदाहरणका लागि सिस्नोमा पनि पोषण तत्त्वहरू पाइन्छ। कान्ला कान्लामा पाइने तितेपातीमा कीटाणु मार्ने शक्ति हुन्छ। जापानमा तितेपातीको प्रयोग अत्यधिक हुने भएकाले नेपालबाट त्यहाँ निर्यात गरिन्छ। अकुप्रेसर र चिनिया परम्परागत औषधिमा पनि यसको प्रयोग पर्याप्त हुन्छ। सुकेको तितेपाती पोल्दा निस्कने धुवाका कारण लामखुट्टे आउँदैन। केही समयअघि चीनको एउटा औषधि कम्पनीले पुदिनामा रहेको विशेष तत्त्वले भाइरल इन्फ्लुएन्जाबाट बचाउने औषधि निर्माण गर्न भनेर प्याटेन्ट दर्ता गर्न खोजेको थियो। तर भारतीय आयुर्वेद वैज्ञानिकहरूले हजारौँ वर्षदेखि आफ्नो उपचार पद्धतिमा पुदिना उपयोग भइरहेको बताउँदै प्याटेन्ट दिएन। पुदिना हामी कहाँ जताततै भए पनि यति विशाल औषधीय महत्त्व छ भनेर हामीलाई थाहा नै हुँदैन। हाम्रा पुर्खासँग भएको संरक्षण गर्नुपर्ने रैथाने ज्ञानलाई हामीले बिर्सँदै गएका छौँ। सुत्केरी हुनुभन्दा केही दिन पहिले कतिपय महिलालाई खुट्टा वा हात चिलाउने समस्या हुन्छ। सामान्यतया बच्चा पाएपछि यो आफै निको हुन्छ। कपुरलाई नरिवल वा तोरीको तातो तेलमा मिसाएर छालामा मालिस गर्नाले चिलाउने धेरै कम हुन्छ। यति सानो तर महत्त्वपूर्ण उपचारको ज्ञान हामीले लिपिबद्ध गरेर राखेका छैनौँ। आगामी पुस्ताले यसलाई बिर्सँदै जानेछन्। हाम्रो घरको भान्सामा सानातिना रोगलाई निको पार्ने प्रशस्त औषधि छन्। परापूर्वकालदेखि हाम्रा बाजे बजैले घरमा पाइने विभिन्न मरमसला, तरकारी, फलफुल आदि प्रयोग गरी अनेक रोग निको पार्दै आइरहेका छन्। तर यसबारे हामीमध्ये धेरैलाई राम्रो जानकारी छैन। त्यसैले सानातिना रोग लाग्ने बित्तिकै पनि चर्को मूल्य तिरेर हामी औषधि नै प्रयोग गर्छौँ। स्वास्थ्य सम्बन्धी क्षेत्रमा काम गर्ने केही विज्ञले पनि महँगो स्वास्थ्य सेवा र औषधिले जनस्वास्थ्यमा नकारात्मक असर पारेको महसुस गरेर सस्तो र सुलभ उपलब्ध हुने औषधि खोजी गर्न थालेका छन्। बेसारले हाम्रो भोजनलाई आकर्षक र स्वादिष्ट बनाउँछ। बेसारमा कीटाणुलाई मार्ने शक्ति पनि हुन्छ भन्ने तथ्य विभिन्न वैज्ञानिक अनुसन्धानले सिद्ध गरिसकेका छन्। हाम्रो गाउँघरमा अझै पनि शरीरमा आउने घाउ ठिक पार्न बेसारको लेप लगाउने चलन छ। बालबालिकाको नाक कान छेडेपछि बेसारमा लतपताएको धागो लगाइदिने गरिन्छ। यसको मतलब घाउमा कुनै सङ्क्रमण नहोस् भन्ने नै हो। हाम्रो यो परम्परागत रैथाने ज्ञान निकै उपयोगी छ। बेसार चिनिया चिकित्सा पद्धतिमा पनि पर्याप्त प्रयोग गरिन्छ। बेसारमा रहेको सङ्क्रमण हटाउने र घाउको जलन कम गर्ने विशेष तत्त्वले यसलाई औषधिको रूप दिएको हो। यसै महत्त्वलाई बुझेर सौन्दर्य प्रसाधनमा पनि यसको प्रयोग प्रशस्त हुन्छ। अनुहार र शरीरको सौन्दर्य बढाउन गाउँघरतिर बेसार र बेसनमा दही वा दुध मिलाएर सफा गर्ने गरिन्छ। घिउकुमारीको औषधीय महत्त्व छ भन्ने त अहिले धेरैलाई थाहा भइसकेको छ। अलिअलि पोलेका बेला घिउकुमारीको लेदो लगाउनाले फोका उठ्दैन या घामले छाला डढेको बेला लगाए दुखाइ पनि कम हुन्छ। घिउकुमारीको गुदी सुक्खा छालामा दल्दा नरम हुन्छ। रुगाखोकी लागेर नाक बन्द भई सास फेर्न गाह्रो भएका बेला तातो पानीमा घिउकुमारीको गुदीलाई उमालेर बाफ लिँदा धेरै आराम हुन्छ।
अहिले घिउकुमारीको क्रिम बनाएर बजारमा बेचेको देखिन्छ। मानिसले यसलाई महँगोमा किनेर प्रयोग गर्छन्, तर घरमा उम्रिएको घिउकुमारीको वास्ता नै गर्दैनन्। आयुर्वेदिक चिकित्सा पद्धतिमा अदुवालाई ठूलो महत्त्व दिएको छ। आयुर्वेदमा अदुवालाई महाऔषधि भनिएको छ। अदुवाको औषधीय गुणले नै होला फिलिपिन्समा अदुवा चपायो भने दुष्टात्माहरू नष्ट हुन्छन् भन्ने विश्वास गरिन्छ। 18औं शताब्दीतिर युरोपमा अदुवाले यौन शक्ति बढाउँछ भनेर विश्वास गरिन्थ्यो। सायद अदुवाको प्रयोगले शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउने र तागत दिने हुनाले यसमा यौन शक्ति बढाउने क्षमता पनि हुन्छ भनेर मानिएको हुन सक्छ। तरकारी, मासु, अचार आदिलाई स्वादिलो बनाउन हामी थोरै मात्रामा अदुवा प्रयोग गर्छौँ। त्यतिले पनि शरीरलाई धेरै फाइदा दिइरहेको हुन्छ। अदुवालाई ताजा र सुकाएर दुवै रूपमा प्रयोग गर्न सकिन्छ। सुकाएको अदुवालाई सुठो भनिन्छ। यो लामो समयसम्म राख्दा पनि बिग्रँदैन। ताजा र सुठो अदुवा दुवैमा शरीरलाई गर्मी दिने गुण हुन्छ। इरानमा अदुवा भोजनमा धेरै प्रयोग गरिन्छ र निकै महँगोमा पनि कारोबार हुन्छ। सुठो त्यहाँ भारतबाट पुग्छ। कागती सस्तो र सहजै पाइने फल हो। कागती भिटामिन सीको स्रोत हो। स्वास्थ्यका लागि भिटामिन सीको महत्त्वबारे पर्याप्त अनुसन्धान भएका छन्। विशेष गरी जाडो मौसममा कागतीले विभिन्न सङ्क्रमणबाट बचाउन सक्छ। रुगाखोकी लागेको बेला तातो पानी या चियामा कागती र मह हालेर पिउने गरिन्छ। कागती वाकवाकी लाग्दा विशेष गरी गर्भवती अवस्थामा हुने वाकवाकी रोक्न प्रयोग गरिन्छ। लौह तत्त्व पाइने विभिन्न किसिमका भोजन जस्तै मासको दाल, गेडागुडी, साग कागतीको रस हालेर खाने हो भने रक्त अल्पतालाई रोक्न सहयोग पुग्छ। यही वैज्ञानिक तथ्यलाई ध्यानमा राखेर लौह तत्त्व भएका औषधिमा भिटामिन सी पनि मिसाइएको हुन्छ। तर औषधिमा मिसाएको भन्दा प्राकृतिक रूपले भोजनमा पाइने कागती राम्रो हुन्छ। कागतीको रस मात्र होइन, बोक्रा पनि निकै स्वस्थकर हुन्छ। निमबारे त एउटा भनाइ नै छ, जहाँ निमको रुख हुन्छ त्यहाँ रोग भागिहाल्छ। एकपटक स्वर्गमा अमृतका लागि देव र दानवबीच युद्ध भयो अरे। दानवको जित भएपछि अमृतको घडा उनीहरूले लगे। देवताहरूलाई आपत पर्यो। अमृत बिनाको स्वर्ग के स्वर्ग? त्यसैले उनीहरूले कागलाई धेरै उपहार दिने वचन दिँदै त्यो अमृतको घडा चोरेर ल्याउन भने। बाठो कागले पहिले गएर दानवहरूको घडा कहाँ राखेका छन् भनेर पत्ता लगायो। अनि बिहान पख दानवहरू मस्त सुतेको बेला खुसुक घडा चुच्चुले टिपेर ल्यायो। दानव कहाँबाट घडा देवता कहाँ ल्याउँदा पृथ्वीको माथिबाट उड्नु पर्थ्यो। पुरा उज्यालो नभएकाले कागले कतै कतै राम्रोसँग आँखा देखेन र घडाबाट अलिकति अमृत छचल्किएर पृथ्वीको निमको रुखमा छरिन पुग्यो र त्यही बेलादेखि निममा अमृतका गुणहरू आए। यो पुराणको कथा हो, तर यसले निमको महत्त्व अमृत जत्तिकै छ भनेर दर्शाउँछ। निमको बिउमा झन्डै 40% तेल हुन्छ। यो तेल विभिन्न औषधि तथा साबुनमा प्रयोग गरिन्छ। केही वर्षअघि निमका विषयमा अन्तर्राष्ट्रिय जगतमा निकै छलफल भयो। त्यही बेला अमेरिकाको एउटा कम्पनीले निमको औषधीय गुण प्याटेन्ट गर्न खोज्यो। भारतका धेरै वैज्ञानिकले यस विरुद्ध आवाज उठाए। प्रसिद्ध वैज्ञानिक डाक्टर वन्दना शिवाले यसलाई जैविक चोरी भनिन्। उनले भनिन्, हाम्रो देशमा किसानहरूले निमलाई कीटनाशकका रूपमा हजारौँ वर्षदेखि प्रयोग गर्दै आएका छन्। कुनै कम्पनीले यसलाई प्याटेन्ट गरेर हामीले गाउँघरमा भएको रुख प्रयोगका लागि पैसा तिर्नुपर्ने असहनीय छ। डाक्टर वन्दनाको लगातारको लडाइँका कारण अमेरिकी कम्पनीले हार मान्नु पर्यो। करी पत्ता अर्थात् मिठो निम श्रीलङ्का र दक्षिण भारतीय भोजनमा अत्यावश्यक वस्तु मानिन्छ। साम्बर बनाउँदा करी पत्ताले खानालाई स्वाद मात्र होइन, पौष्टिकता पनि थपिदिन्छ। करी पत्ता प्रयोग गर्दा भिटामिन ए सहजै प्राप्त हुन्छ। यसमा रहेको रेसादार पदार्थले कब्जियत हटाउन मद्दत गर्छ। तराईमा करी पत्ता जताततै पाइन्छ, तर कमैले मात्र यसको प्रयोग गरेको देखिन्छ। करी पत्ता प्रयोग गर्न जान्नेले त यसलाई अचार जस्तै हरियो धनियाँसँग पिसेर पनि खान्छन्। निम, तितेपाती, बेसार, अमला जस्ता वस्तु हाम्रा गाउँघरमा दैनिक प्रयोग हुन्छन्। तिनलाई खानाका लागि मात्र होइन, औषधिका दृष्टिले पनि ठूलो महत्त्वका साथ हेरिन्थ्यो। तर आधुनिक औषधि विज्ञानसँगै गाउँघरका खानेकुरा र करेसाबारीमा पाइने औषधि विस्थापित हुँदै गएका छन्। हामी महँगा औषधितर्फ आकर्षित हुन थाल्यौँ। साधारण किसिमका समस्या निराकरणका लागि पनि ट्याब्लेट र सुईको भर पर्न थालेका छौँ, किनभने रैथाने ज्ञानलाई आदर नै गर्न सकेनौँ। अब आधुनिक औषधिलाई विवेकशील ढङ्गले प्रयोग गर्दै रैथाने ज्ञान पनि प्रयोग गर्नुपर्छ। भिटामिन ए पाइने स्थानीय खाना। नेपालमा करिब 24 वर्षदेखि निरन्तर रूपमा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल बाँडिँदै आएको छ। तर यो किन बाँडिँदैछ र यसको आवश्यकता छ कि छैन भन्ने बारेमा कहीँ कतैबाट प्रश्न उठाएको पाइँदैन। के भिटामिन ए को स्रोत बजारबाट किन्नुपर्ने क्याप्सुल मात्र हो? यसका अरू विकल्प छैनन्? यो साँच्चै बालबालिकाको स्वास्थ्यलाई ख्याल गरेर बाँडिएको हो वा अरू कसैको स्वार्थ यसमा छ भन्ने कुरामा छलफल र बहस गर्नुपर्ने बेला भएको छ। हाम्रो घर वरिपरि नै भिटामिन ए का अनेक स्रोत छन्। यिनै स्रोत उपयोग गरेर हामीलाई आत्मनिर्भर हुन सिकाइएको भए हाम्रा बालबालिका अझ बढी स्वस्थ हुन सक्थे होलान्। वर्षेनी करोडौँ रुपियाँ विदेशिने स्थिति पनि आउँदैन थियो। त्यसरी विदेशिने बेला रकम अन्य क्षेत्रमा बालबालिकाकै हितमा प्रयोग गर्न सकिन्थ्यो। तर यसमा राजनीतिक नेतृत्व र योजनाकारले गम्भीर छलफल नै नगरी 2 दशक बितिसकेको छ। नेपालमा सन् 1993मा भिटामिन ए क्याप्सुल बाँड्न सुरु गरिएको हो। भिटामिन ए क्याप्सुल वितरण सुरु गर्दा भनिएको थियो, हाललाई 5 वर्ष मुनिका बालबालिकालाई वर्षको 2 पटक भिटामिन ए दिएर बिस्तारै स्थानीय पोषणबाटै सबैलाई भिटामिन ए पुर्याउने प्रबन्ध गरिनेछ।
कार्यक्रम सुरु गर्दा अन्तर्राष्ट्रिय संस्थाहरूको अनुदान थियो। कार्यक्रम सुरु भएको 2 दशक नाघिसक्दा पनि भिटामिन ए आपूर्ति प्रणालीमा परिवर्तन गरिएको छैन। अहिले अन्तर्राष्ट्रिय दातृ निकायबाट अनुदान आउन बन्द भइसकेको छ र स्वास्थ्य मन्त्रालयले आफ्नो बजेटबाट खरिद गरेर यसको आपूर्ति गरिरहेको छ। अरू विकल्पतिर ध्यानै नदिई हरेक वर्ष निरन्तर भिटामिन ए क्याप्सुल खरिद गर्दै जानु कुनै पनि दृष्टिले उचित देखिँदैन। भिटामिन ए हाम्रो वरिपरि करेसाबारीमै प्रशस्त उत्पादन भइरहेको छ। हामीले थाहा नपाएको वा याद नगरेको मात्र हो। सखरखण्ड, हरियो सागपात, फर्सी, गाजर, मुला, काउलीको पात, टमाटर, रातो भेडे खुर्सानी, पालुङ्गो, लत्ते, दुध, आँप, मेवा लगायत विभिन्न किसिमका फलफुल, अन्डा भिटामिन एले भरिपूर्ण हुन्छन्। यस्ता खानेकुरा मौसमअनुसार नियमित खाए भने कुनै पनि भिटामिन किनेर खान जरुरत पर्दैन। यस्ता प्राकृतिक भोजनको स्थान कुनै पनि क्याप्सुल र औषधिले लिन सक्दैन। यस्ता खानामा भिटामिन मात्र होइन, विभिन्न किसिमका खनिज, प्रोटिन लगायतका पौष्टिक तत्त्व हुन्छन्। शरीरलाई चाहिने यस्ता हरेक तत्त्व क्याप्सुल वा सिसीको झोलका रूपमा किनेर खान सधैँ सम्भव हुँदैन। यसरी खाने हो भने सधैँ सबै तत्त्व हामीले आफ्नै खेतबारीबाट र स्थानीय पसलबाट किनेर लिन सकिन्छ। तर हामीले खाने दैनिक भोजनमै यी तत्त्व उपलब्ध हुन्छन् भने किन पैसा खर्च गर्ने? प्राकृतिक रूपमा उत्पादित भोजनबाट सहजै पाइने खानेकुरा छाडेर कृत्रिम रूपमा उत्पादित महँगा भिटामिन र क्याप्सुल खान सर्वसाधारण मानिसलाई प्रेरित गर्ने प्रवृत्ति नै गलत छ। प्राकृतिक खानाबाट पाइने जस्तो पौष्टिक तत्त्व कृत्रिम वस्तुबाट पाइँदैन, तर स्वास्थ्य मन्त्रालय र हाम्रा योजनाकारले कृत्रिम वस्तुलाई नै महत्त्व दिइरहेका छन्। स्वास्थ्य मन्त्रालयले भिटामिन ए को कार्यक्रममा अहिलेसम्म अर्बौँ रुपैयाँ खर्च गरिसकेको छ र अझै पनि कति वर्षसम्म यसरी नै खर्च गरिरहने हो भन्न सक्ने स्थिति पनि छैन। नेपालमा भिटामिन ए कार्यक्रम सुरु गर्दा भनिए जस्तै स्थानीय पोषणबाट आपूर्ति गर्न प्रयास गरिएको भए अहिलेसम्म क्याप्सुल किनेर खानुपर्ने बाध्यता हटिसक्थ्यो। अहिले यसमा वर्षेनी करोडौँ रुपियाँ खर्च गर्नु परिरहेको छ। स्थानीय उत्पादन र भिटामिन ए पाउन सक्ने विषयमा जनचेतना वृद्धि गर्न यो रकम खर्च गरिएको भए क्याप्सुलप्रतिको परनिर्भरता हट्थ्यो र भविष्यमा अनावश्यक रूपमा हुने खर्च जोगिन्थ्यो। सबै बालबालिकाले दिगो र गुणस्तरीय भिटामिन प्राप्त गर्न सक्थे, तर त्यतातिर ध्यान दिएको देखिँदैन। विभिन्न किसिमका भिटामिन खरिदका लागि संसारभर नै वर्षेनी खर्बौँ रुपियाँ खर्च हुन्छ। विशेष गरी विकासोन्मुख मुलुकमा भिटामिन ए खुवाउने कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरिन्छ। बालबालिकाको हितका लागि भनिए पनि यसबाट अरू वर्गले नै बढी लाभ प्राप्त गरिरहेका हुन्छन्। उत्पादकहरूले त्यसका लागि सरकारको निर्णायक तहमा बसेका व्यक्तिहरूसँग मिलेर रणनीति बनाएका हुन्छन्। त्यसैले रणनीतिमा स्थानीय पोषणबाट भिटामिन ए को आपूर्ति गर्ने कुरालाई व्यवस्था गरिन्छ। भिटामिन ए का क्याप्सुल तथा झोलका विषयमा आम सञ्चार माध्यमहरूबाट प्रचार गर्न समेत ठूलो बजेट छुट्याएको हुन्छ। तर तिनै आम सञ्चार माध्यमले प्राय गर्भवती, सुत्केरी आमा र बालबालिकालाई स्थानीय स्तरमै सजिलैसँग पाइने खानेकुरा खाएर भिटामिन आपूर्ति गरौँ भनेर प्रचार गरेको देखिँदैन। सरकार तथा विभिन्न सङ्घ संस्थाले भिटामिन ए क्याप्सुल खुवाउन चाहिँ सञ्चार माध्यमलाई प्रेरित गरिरहेका हुन्छन्। सञ्चार माध्यमहरूले यति लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइयो भनेर लेखिएका प्रतिवेदनलाई महत्त्वका साथ प्रचार गरेको देखिन्छ। तर तिनै मिडियाले लट्टेको साग र मुलाको पात खाँदा कसरी सहजसँग भिटामिन ए प्राप्त हुन्छ भन्ने उल्लेख गरेको देखिँदैन। अर्को महत्त्वपूर्ण कुरा, शरीरमा भिटामिन ए राम्रोसँग शोषण हुन चिल्लो पदार्थ चाहिन्छ। त्यसैले घिउ, तेल आदिको सेवन पनि बालबालिकालाई गराउनुपर्छ भन्ने बारेमा पनि त्यति चर्चा भएको पाइँदैन, किनभने यो ठुला औषधि कम्पनी वा दातृ निकायको प्राथमिकतामा परेको हुँदैन। ठुला औषधि कम्पनीहरूले सरकारलाई पनि यस्ता भिटामिन किनाउन दबावमा पार्छन्। सरकारले 2 दशकभन्दा बढी समयदेखि भिटामिन क्याप्सुल बाँड्दा के कति फाइदा भयो भन्ने सम्बन्धमा गहिरो अनुसन्धान भएको छैन। केही वर्षअघि भिटामिन एले नेपालको मातृ मृत्युदर 44% सम्म घटेको भन्ने एउटा अनुसन्धान प्रतिवेदन आएको थियो, तर त्यो पछि झुटो सिद्ध भयो। भिटामिन ए हाम्रो स्वास्थ्यलाई अति आवश्यक तत्त्व हो। यसको निरन्तर आपूर्ति हुनुपर्छ, तर सधैँ औषधि पसलमा क्याप्सुल किनेर खान जरुरी छैन। घर वरिपरि भएका खानाबाटै भिटामिन ए आपूर्ति गर्न सकिन्छ। सरकारले वर्षको 2 पटक भिटामिन ए बाँड्ने नीति परिवर्तन गर्नुपर्छ र स्थानीय उत्पादनबाट भिटामिन ए आपूर्ति गर्ने विषयमा जनचेतना वृद्धि गर्न लाग्नुपर्छ। किनभने अहिले त सरकारले अन्य प्राथमिकता कटाएर भिटामिन ए खरिद गरी निःशुल्क वितरण गरिरहेको छ, तर भविष्यमा सरकारले खरिद गर्न सकेन भने सर्वसाधारण बालबालिका भिटामिन ए क्याप्सुल पाउनबाट वञ्चित हुन सक्छन्।